यति मौरी खनाएरै दिनु पर्यो है। यति सबै
कति त्यहाँ त 6-7
छैन कहाँ हुने, 6-7
कति 5 फ्रेम त हुनुपर्छ।
5 फ्रेम।
6 फ्रेम रहेछ नि गएको
यति धुवा लाग्छ नि केही न केही लट्ठियो क्या मौरी।
हजुर।
र बिस्तारै सबै जुरुकै 3टा 4वटा चाका जस्तो थियो उस्तै गरिराख्नु पर्यो है, धेरै चलाउनु पाइएन। धेरै चलाउन नि भएन है। अब हामीले घार भोरी छ, 10 फ्रेम छ भने के गर्नु पर्यो, रानी खोजेर 5 फ्रेम दिनु पर्यो। यहाँ चाहिँ रानीसहित छ होइन, सबै दियौँ 5 फ्रेम।
यहाँ हजुरले कति फ्रेम दिनुहुन्छ सर?
अब रानी छैन त्यत्तिकै पठाउने हो कि हेर्न चाहिँ पर्ने हुन्छ।
5 फ्रेम।
5 फ्रेम ठ्याक्कै बनाएर जन्मे अन्डा मजाले।
रानी जन्मिनेछ, अन्डा छ मजा छ होइन। अब फ्याट्टै यसरी चलाउँदै जाँदा रानी देखिसकियो क्या यहाँ होइन।
रानी देखियो सर?
यहाँ बानी हुनु पऱ्यो कि यहाँ छ नि रानी होइन।
ऊ अँ
पठाउँदाखेरि यो रानी 100% हामीले होइन पठाउनै पर्यो।
देखियो रानी?
हामी
रानी देख्यो? अहिले देखाउनु भयो त्यो लुक्यो होला कि?
एउटै हुन्छ जम्मै, एउटा अन्डा हुन्छ नि, दुईवटा हुने बित्तिकै त्यो बस्दै बस्छ।
एउटा हुन्छ जम्मा। ओ रानी के ल हेर्नु,
रानी समाइदिनु होला, यत्रोलाई त्यो एउटाले कन्ट्रोल गरिरहेको छ।
ल सबैले हेर रानी अब ल तिमीले।
एउटा घरमा एउटा मात्रै हुन्छ
तर रानीले टोक्दैनन् के फेरि,
भन्दा
रानीसित टोक्ने हुँदैन।
रानी र भालेले टोक्दैन।
काटिएर भाग्नलाई घुम्रिएको हो।
ओ रानी,
यो रानीसहित दिनु पऱ्यो। हामीले दिँदाखेरि बिना रानीको मौरी पठाएर पाइँदैन। रानी 100% हुनु पऱ्यो र बच्चा भएका चाका र खानेकुरा चाहिँ केही न केही हुनै पर्यो, बल्ल चाहिँ यो एसएफ हुन्छ है।
यसमा रानी कोष पनि उत्पादन गर्न लागेको हो कि?
हो रानीको ठिक होइन, त्यो चाहिँ नयाँ चाका बन्न लाग्यो। यो रानी कोष बरु हामीले यो नयाँ रानी हो, रानी कोष यसरी दिएका थियौँ हामीले,
ए रानी कोष,
ए
यहाँबाट जन्मिएको हो। कपुरे छ यहाँ टालिए होइन हो त्यहीँबाट जन्मिएको। अब यहीँ छोड्न सकियो है यसलाई है, बिस्तारै तल भौत्याएर पठाइदिएपछि नि त्यहाँबाट गयो है।
ए
अनि कर्मी र भाले गरेर मौरीको परिवार मिलेको हुन्छ है, 3 थरी बस्छन् है। भालेको खिल हुन्छ हुन्न?
यो भाले,
हुँदैन।
हुँदैन है।
भाले पनि टोक्दैन।
भालेको काम भनेको सहवास मात्रै गर्ने हो, अरू केही काम पनि छैन। तर हिउँदको समयमा भाले निस्किएन भने मौरीको सङ्ख्या कमजोरी छ भन्ने कुरो बुझ्नुपर्छ। भाले पनि चाहियो कि प्रकृति समयअनुसार भाले पनि हुनु पर्यो। र सबैभन्दा धेरै त हामीलाई के चाहियो भन्दा कर्मी मौरी नै वृद्धि हुनु पर्यो, मौरीकै सङ्ख्या धेरै हुनु पर्यो। अब तपाईँले मह कक्ष चढाएर मह काट्ने फाइदा कि तलैबाट मौरी बेच्ने फाइदा भन्दा सधैँ मौरी बिक्यो त मौरी बेच्दा पनि फाइदै होला, तर सधैँ मौरी बिक्छ भन्ने कुरो नहुन पनि सक्छ। त्यो भएको हुनाले हामीले तल्लै कक्षबाट मह काट्न सकिन्छ।
अब यसो चाका सुरु भयो।
साइड साइडका चाकामा मह हुन्छ, त्यो झिक्दिने सिजनमा, अफ सिजनमा त्यहीँ फिडर राखेर चिनी पानी दिइहाल्छ।
त्यो फिडर कसले ल्याएको छ? एउटा फिडर राख्ने तरिका नै सिकाइदिनु।
छ टेबलमा ल्याउनुहुन्छ
एउटा फिडर लिएर आउनु त।
अहिले फ्रेम नराख्नुहोस् है, एकछिन फिडर उ गर्नु पऱ्यो।
चढ्नु भयो नि हुन्छ।
त्यो अहिले त्यो उसँग जोडिएको थियो कि त्यो भाले हुन्, काला भाले हुन्।
ती भाले हुन्, ती काला जति सबै भाले हुन्।
ऊ ऱ्याम उता।
पछाडि पछाडि देखेर के सिकिन्छ? यता आउनु न, यता अगाडि।
अब यो फिडरमा सुन्नु है, अहिले मैले भने नि काठका टुक्रा अथवा परालका चान्द्रा हालिदिनु पर्यो।
कति मात्रामा?
एउटा दुइटा काठका टुक्रा अथवा परालका चान्द्रा के हुनु पर्यो यहाँ राखिदिएपछि यो चाकाकै आडामा यो फ्रेमको खाली फ्रेम झिकेर चाकाकै आडामा यसलाई के गर्नु पर्यो, फ्रेम राख्नु पर्यो। भित्र पार्नु पर्यो। जे होस् खाली फ्रेमलाई हटाएर त्यो मौरीको चाकाहरू भएकै नेरी राख्नु पर्यो। र अब हामीले चिनी पानी तयारी गरेर लिएर आउने, अनि किल्टीबाट सर त्यहाँ थोरै कतिको सङ्ख्या छ, यतिको सङ्ख्यालाई 100 ग्राम चिनी 100 ग्राम पानी हो। योभन्दा अलि धेरै मौरी छ भने 200 ग्राम चिनी 200 ग्राम पानी भनेको एक गिलास स्टिल गिलासको भोरी पानी हुनु पर्यो। उम्लिएको पानीमा घुल्छ चाँडै, र चिनी पनि एकै गिलास हुनु पर्यो। घुलिसकेपछि सेलाइसकेपछि बल्ल यहाँ ल्याएर खन्याउने र ढकन लाएर छोडिदिने।